अहिलेको कन्टेम्पोरेरी इस्युजहरूमा युरो र इयुको बारेमा अहिले अलि चलिरहेको छ। अहिले चाहिँ के भयो भन्दाखेरि यो बुल्गेरिया भन्ने जुन देश छ, उसले चाहिँ 1 जनवरी 2026देखि उसले युरोप भन्ने, सरी, युरो भन्ने करेन्सीलाई एडप्ट गर्यो, होइन? त्यही भएर यो सम्बन्धी हल्का हल्का जानकारी छ। 1 जनवरी 1999मा चाहिँ युरो इलेक्ट्रोनिक ट्रान्जेक्सन र अकाउन्टिङको लागि युज हुन्थ्यो भने 2002 1 जनवरीदेखि सर्कुलेसनमा आयो, भनेको बाँडिन थालियो, होइन? अनि सुरुको बेलामा चाहिँ 11वटा देशले चाहिँ यसलाई एडप्ट गर्यो। त्यो के के हो भन्दाखेरि त्यो फाउन्डिङ मेम्बर्सहरू थियो नि, फाउन्डिङ मेम्बर्स भनेको त्यो इसिएससीवालामा इकोनोमिक के अरे युरोपियन कोल एन्ड स्टिल कम्युनिटीको त्यो छवटा देश, अनि अरू चाहिँ Austria, Portugal, Spain, Ireland, Finland है। आइपिएस, आइपिएस अनि एएफ है। त्यो सायद त्यति इम्पोर्टेन्ट त नहोला। अनि अर्को लेटेस्ट कन्ट्री, यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। Latest country Bulgaria 21st country हो नि त। अनि उसले चाहिँ 1 जनवरी 2026मा यसले एडप्ट गर्यो है। योभन्दा अगाडि कुन थियो भन्दाखेरि क्रोएसिया हो। क्रोएसियाले कहिले गर्यो? 1 जनवरी 2023। अनि अब अर्को के थाहा हुनु पऱ्यो भन्दाखेरि यो इयु भन्ने देशको चाहिँ अब 28th अन्त 28th country हो यही क्रोएसिया हो। तर अब ब्रिटेनले छोडेपछि, त्यो ब्रेक्जिट भएपछि 27th country भयो है क्रोएसिया। अब रिमेनिङ भनेको मतलब अब 21वटा देशले एडप्ट गरिसक्यो युरो हो। अब इयुमा कतिवटा देश छ? 27वटा देश छ। भनेपछि अब यो छवटा देशले त बाँकी भयो नि त युरोलाई एडप्ट गर्नको लागि। त्यो कुन कुन देश हो भन्नको लागि अब एउटा हावा, हावा त नभनौँ, ठिकठाक ट्रिक छ है। ट्रिक चाहिँ के हो भन्दाखेरि अब युरो हो नि त, युरो भनेको के हो? पैसा हो। मसँग त पैसा छैन, होइन? अब मेरो पारा कस्तो छ भन्दाखेरि त्यही हल्लिएर हिँड्ने है। अनि अब पैसा नभएपछि सुरुमा के हुन्छ त भन्दाखेरि मान्छे हङ्ग्री हुन्छ नि त, भोक लाग्छ। भोक लाग्दाखेरि ए पैसा हुँदैन, के गर्नु खाले हुन्छ। अनि हङ्ग्री छु है म, किनकि मसँग पैसा छैन। त्यसपछि अनि मेरो पारा चाहिँ के छ भन्दाखेरि ए काम धन्दा नगर्ने, अनि म के त्यो शुभ भन्ने एउटा सिङ्गर छ नि, त्यो के अरे पन्जाबी, ए खै के चेक्स नि करे चेक्स नि भन्ने एउटा चेक्स भन्ने गीत छ है। त्यो चेक्स भन्ने गीत सुन्दै हिँडिरहेको थिएँ। अनि मेरो इच्छा चाहिँ के छ भन्दाखेरि एउटा स्विट गर्लसँग रोम गर्न मन छ मलाई। अनि रोम भनेको घुम्ने है। अनि त्यसपछि त्यो डिपी, डिस्प्ले पिक्चर, त्यो वाट्सएपमा चेन्ज गर्न मन छ है। चेक्सबाट check Republic, Hungary, Sweden, Romania, DP के अरे एउटा।